पूर्व माननीय डाक्टर सि.के. राउतज्यू, हजुर पढे लेखेको विद्वान हुनुहुन्छ। अघिल्लो पटकको संसदमा हजुरको देशभक्तिपूर्ण प्रस्तुति साँच्चै गर्व गर्न लायक थियो। म हजुरको आध्यात्मिकताको पनि प्रशंसक हुँ, तर विद्वताका पनि आफ्नै सीमा र क्षेत्रहरू हुन्छन्। हजुरले जान्ने विषय मैले जान्दिनँ, मैले जान्ने हजुरले नजान्न पनि सक्नुहुन्छ। हजुरले पछिल्लो पटक सार्वजनिक रूपमा राख्नुभएका धारणाहरूबारे प्रमाण केन्द्रित भएर हामी जनतालाई प्रष्ट धारणा बनाउन छलफल गरेर सहयोग गरौँ। आउनुहोस्, हजुरले प्रधानमन्त्री बालेन शाहले बेलायतको रोहबरमा नेपाल भारतको सीमा बीचको पुनरावलोकन गर्ने भन्ने यस्तो हुने हो भने सन् 1816 को बेलायत नेपाल सन्धि अनुसार 2 लाख रुपियाँको बदलामा मधेसको भूभाग नेपाललाई सुम्पिएको भन्ने दाबीसहित मधेस स्वतः स्वतन्त्र हुने भन्ने प्रतिक्रिया दिनुभएको भन्ने समाचारहरू आए सञ्चार माध्यमहरूमा। मैले पढेँ, सुने, देखेँ, हेरेँ। हजुरले अमेरिका बसेदेखि नै पृथकतावादी आन्दोलनको दस्तावेजहरू तयार गर्नुभएको सबैलाई थाहा छ, मलाई पनि थाहा छ। मैले पनि ती दस्तावेजहरू पढेको छु। पछि केपी ओलीसँग हात मिलाएर औपचारिक कार्यक्रमबाटै पृथकतावादी आन्दोलन र विचार छोडेर मूलधारको राजनीतिमा आउनुभएको पनि सबैलाई थाहा छ। तर चुनाव हार्ने बित्तिकै फेरि जंगल जान्छु भनेर माओवादी नेताहरूले पटक पटक भने जस्तो फेरि चुनाव हारेपछि पृथकतावादी आन्दोलनको कुरा गर्न थाल्नुभयो। मैले पनि त हारेकै हो, तर देशले जितेको छ नि। देश बर्बाद पार्ने पुरानाहरू हारेर देशले जितेको छ। खुसी हुनुहोस् न। व्यक्ति आफैले जित्नुपर्ने हो र मैले देशले जितेको किन पनि भनेको हो भने तपाई नेताहरू मधेसी, पहाडी, हिमाली, यो जात त्यो जात भनेर फुटाउन मात्र लाग्नुहुन्छ, तर जनता फुट्न तयार छैनन्, फुट्न चाहँदैनन्। महानगरको चुनावमा बालेन मधेसी हो, उसलाई भोट नहाल्नु भनेर कथित दलीय नेताहरूले उर्दी नै जारी गरे, तर काठमाडौँका जनता त्यसो भनेर फुट्न चाहेनन्। उनीहरूले मधेसी, पहाडी, यो उपत्यका, खाल्डो हामी केही जान्दैनौँ, हामी नेपाल र नेपाली जान्दछौँ भने र बालेनलाई भोट हाले। फुटाउन खोजे पनि जनता फुट्न चाहेनन्। काठमाडौँ मेयरको त्यो चुनाव आठौं आश्चर्य थियो ती दलहरूका लागि, जबकि मनु मखु मर्स्या ख भनेर कुनै एउटा आहान बनाइएको थियो, एउटा उखान जस्तो बनाइएको थियो। त्यस्तो अवस्थामा सबै जनताले फुटाउन खोजेको त्यो चालबाजका विरुद्धमा उभिएर फेरि पनि मधेसको हो भोट नहाल्नु भन्दा भन्दै भोट हाले। उनीहरूले मधेस पहाड भनेर फुटाउन नखोज, हामीलाई काम गर्ने मान्छे चाहिएको छ भन्ने सन्देश दिए जनताले। डाक्टर साहब, म आज जे छु मधेसको कारण छु। मसँग कलेज फी तिर्ने पैसा नहुँदा राजविराज सप्तरीले मलाई भात खुवाएर बीएल पढाएर वकिल बनाएको हो। जहाँ पैसा नभएका पहाडबाट झरेकाहरूलाई पनि मधेसी जनताले भात खुवाएर गोठमै भए पनि सुत्न दिएर उनीहरूका छोराछोरीलाई बिहान बेलुका यसो पढाइदिएर त्यो पढाइदिएको भरमा घरमा बस्न दिएर कलेज जान हामीलाई सहयोग गर्नुभयो। म जन्मेदेखि पहाडमा खुट्टो वास्तवमा टेकेको थिइनँ। राजविराजबाट बीएल सकेर काठमाडौँ आउँदा नाइट बसबाट पिसाब फेर्न तल उत्रिँदा मैले पहिलोपटक पहाडमा खुट्टा राखेको थिएँ। म मधेसी नै हुँ। मैथिलीमै भनौँ, हमहु मैथिली निक से बजै छी, मैथिलीमे निक से भाषण करै छी। राजविराजमा अङ्ग्रेजी पढाउँदा मैले मैथिलीमा बुझाउँथेँ साथीहरूलाई, अहिले धेरै बिर्सिसकेँ। अब कुरा गरौँ हजुरले सुगौली सन्धिको शर्त अनुसार नेपालले गुमाएको तराईको भूभाग फिर्ता गर्दा वार्षिक 2 लाख दिने शर्त राखिएको थियो भन्ने कुरा र नेपाल सरकारले इन्डियातर्फ पर्ने गरी ती बेलायतलाई दिएको थियो, अर्थात् नेपाल सरकारले पाएको थियो भन्न खोजेको मैले। मधेसको भूमि नेपाललाई दिएको थियो, कोबाट खोसेर दिएको थियो? त्यो ब्रिटिसले शासन गरिरहेको ठाउँ कि के हो? प्रश्न हुनुहुन्छ। यसबारेमा हजुर प्राज्ञिक, बौद्धिक र प्रामाणिक स्रोतहरू उल्लेख गरेर अध्ययन गर्ने व्यक्ति भएको हुनाले त्यसरी नै धारणा बनाउनु भएको होला भन्ने लागेको थियो, तर होइन रहेछ। हजुरका लागि केही सत्य र प्रामाणिक कुराहरू म यहाँ राखिदिन्छु। सुगौली सन्धि अङ्ग्रेजीमा राम्रैसँग बुझेर हजुरले पढ्नु भएको होला। पहिलो कुरा, सुगौली सन्धि को को बिचमा भयो? त्यहाँ कुनै पनि ठाउँमा मधेस सरकार भनेर लेखिएको छ? त्यति बेला मधेस सरकार वा देश थियो? मधेस भन्ने देश भनिएको छ सन्धिमा? वेददेखि पुराण, मनुस्मृति, इन्डियाली विद्वान लेखकहरूका ग्रन्थहरू हेर्नुहोस्। मधेस भनेको हालको इन्डिया र त्यति बेला पनि नेपालदेखि इन्डियाभित्रसम्मको विशेष प्रकृतिको भूभाग हो भनिएको छ। त्यसमा इन्डिया र नेपालको खास खास क्षेत्र बताइएको छ। सन्धिमा भने लो ल्यान्ड भन्ने शब्द राखेर तराई भूभाग भनिएको छ। यहाँले सन्धिको धारा 4 हेर्नुभएकै होला। With the view to indemnity the chiefs in, यहाँले Bhardwaj of the state of Nepal भनेर लेखिएको छ। स्टेट अफ नेपाल, NEPAL लेखिएको छ। सन्धि पढ्नु भएको होला नि, धारा 4 को पहिलो सेन्टेन्स हेर्नुहोस् न। Whose interests will suffer by the alienation of the land of भन्दै भन्दै आएर लो ल्यान्ड अफ नेपाल भनेर भनेको छ। के भन्नु खोज्नु भएको? राम्रोसँग एकचोटि हजुरले हेर्नुहुन्छ भन्ने म विश्वास गर्छु। त्यो भूभाग कुनै स्वतन्त्र देश थिएन जसको नेपालले लिएको होस्, सन्धिमा प्रश्न छ। अब फेरि पनि स्वतन्त्र देश हुनेछ भन्ने नै मिलेन नि त्यसो भए, होइन र? जबकि पहिला सन्धि भएको बेलामा स्वतन्त्र देश नै थिएन, किनकि सन्धिमा नेपालका राजाको भूभाग भनेर भनिएको छ। त्यसो भनिएकोले नेपालका राजालाई दिने भनिएको छ। त्यो पनि राजाले सही गरेपछि मात्रै सन्धि लागू हुन्छ भनेर भनिएको छ। नेपालका राजाले त्यसमा कहिल्यै पनि सन्धि गरेनन्। गरेको भए एउटा प्रमाण देखाउनुहोस् कृपया। नेताले जथाभावी बोल्नुहुन्न नि डाक्टर साहब। अनि राजाले कहिले पनि त्यो रकम लिएनन् यहाँले भन्नुभएको, किनकि त्यसको कुनै प्रमाण छैन। एकतर्फी त्यो लेखियो, चन्द्रशेखरलाई बन्दी बनाएर उता राखियो, गुरु गजराज मिश्रलाई पठाइयो नेपाल, तर नेपालको तर्फबाट सही गरेर पठाइएन। अनि राजाले कहिले पनि त्यो रकम नलिएको, सन्धिमा हस्ताक्षर नगरेको, गरेर फिर्ता नदिएको। यति बुझिसकेपछि बेलायतीहरूले पनि, बेलायती विद्वानहरूले पनि नेपालले हामीलाई झुक्यायो भनेर पटक पटक लेख्ने गरेका छन्, भन्ने गरेका छन्। यहाँले पढ्नुभएको होला। हामीले मात्र सही गर्यौँ, नेपालका राजाले सही गरेनन्, उनीहरू यसो भन्छन्। सन्धिमा कहाँ मधेस भन्ने देश बेग्लै थियो र? फेरि दोहोर्याएर पढ्नुहोस् त, त्यो देश स्वतन्त्र मधेस भन्नेलाई नेपालले बेचेको 2 लाख रुपियाँ लिएर भनेको छ सन्धिमा। नेपालको यो भूभाग लिए बापत हर्जना भनिएको पो छ त, होइन र? सिधै शब्द हेर्नुहोस् न, इन्डेमनिटी भनेको के हो? म कन्ट्र्याक्ट लको पनि विद्यार्थी हुँ, त्यहाँ इन्टरनेसनल कन्ट्र्याक्ट लको भाषा प्रयोग गरिएको छ। यहाँ नेपालको भनेर प्रष्ट भनेको छ त, होइन र? अफ नेपाल भनेको छ। अनि मधेस भनेको के हो? मधेस भन्ने शब्द कहिलेदेखि छ थाहा छ होला नि यहाँलाई पक्कै। नेपालमा मध्यदेश, मधेस, मध्यदेश सनद सवाल, मधेस कानुनहरू भनेर पृथ्वीनारायण शाहको पालामै थिए त, होइन र? त्योभन्दा अगाडि पनि थिए। मधेस शब्द वेददेखि आएको छ। यहाँले सुगौली सन्धिको कुरा गर्नुभयो, त्यति बेला भन्दा पनि मधेस त नेपालमै थियो त त्यो बेला पनि। त्यो त मधेसीहरूले नै नेपाल शासन गरेको इतिहासलाई कोट गरिएको। मधेसीहरूले नेपालमा शासन गरेको बेला भनेको गोपाल वंश, महिषपाल वंश, जो गौपालक, भैँसी पालक समुदायमा पर्नुहुन्छ। गोपाल वंश, महिषपाल वंशको इतिहास पढ्नुभएको छ यहाँले नेपालको, छैन भने अब पढ्नुहुनेछ। कहिले थियो बेग्लै कुनै र नेपाललाई दियो नेपालले लिएको भन्ने कुरा अनि कहाँबाट आयो? गोपालवंशी शासक, महिषपालवंशी शासक नेपालमा जो थिए उनीहरू मधेसी समुदायका शासकहरू थिए। गाई पाल्ने र भैँसी पाल्ने मैले अघि पनि बताएँ। त्यसपछि मल्ल आदि आए। हजुरलाई यति कुरा भन्नुपर्छ र? बरु सत्य के हो भने 1816 को डिसेम्बरमा भएको पूरक सन्धिद्वारा अंग्रेजले राप्तीदेखि कोशीसम्मको पूर्वी मधेसको भूभाग बिना कुनै क्षतिपूर्ति नेपाललाई फिर्ता गरेका थिए। अनि डाक्टर साहब, तपाईँले 1950 को नेपाल भारत मैत्री सन्धिका आधारमा यदि त्यसअघिका व्यवस्थाहरू खारेज हुने अवस्था आयो भने मधेस स्वतः स्वतन्त्र हुने भनेर यस्तो अवस्था सिर्जना हुनेछ भनेर जुन भन्नुभयो, त्यो अर्को भ्रामक कुरा पनि तपाईँले जो गर्नुभयो, समाचारमा आयो, गर्नुभएको होइन भने पनि के त्यसो भन्नुभएकै हो त यहाँले? मलाई विश्वास लाग्दैन यहाँ जस्तो अध्ययनशील व्यक्तित्वले त्यस्तो कुरा बिना आधार प्रमाण भन्नुभयो होला भनेर। किनकि यहाँ अध्ययन गरेर बोल्ने व्यक्ति हुनुहुन्छ। सुगौली सन्धि हेर्नुहोस् त, पुरै धारा पढेर हेर्नुहोस् त। यो सन्धि नेपालका राजाहरूले हस्ताक्षर गर्नुपर्ने अनि मात्र लागू हुने भनिएको छ। तर तत्कालीन राजा गिरवाण युद्धविक्रम शाहले कहिले पनि सही गरेको कहीँ कतै भेटिएको छैन अहिलेसम्म पनि। उहाँले गर्नु पनि भएन। अनि 1950 को शान्ति तथा मैत्री सन्धि अनुसार सुगौली सन्धि खारेज हुने हो भने मधेस कसरी स्वतन्त्र हुन्छ? 1950 भन्दा पहिला मधेस स्वतन्त्र थियो भने किन सुगौली सन्धि त्यो देशले गरेन? थियो भने किन त्यो देशको त्यहाँ सन्दर्भ आएन? नेपाल कसरी बीचमा एक्कासी आयो? थियो भने किन सन्धिमै नेपालको लोल्यान्ड मधेस भनेर भनियो? किन त्यो देशको नामोनिशान कहीँ कतै कुनै सन्धि अन्य कतै कुनै प्रमाणमा पनि छैन, देखिँदैन? मुख्य कुरा मधेस भनेको नै यहाँले बुझ्नु भएन डाक्टर सी.के. राउतज्यू। मधेस त मनुस्मृतिमा पनि उल्लेखित छ, पढ्नु भएको छ होला नि। हिमवद्धिन मध्युर्मध्ये यहाँले मनुस्मृतिको श्लोकलाई कतिको अध्ययन गर्नुभएको छ? प्रत्यगेव मध्यदेश प्रकृतितः उल्लेख गरिएको छ नि। भारतीय उपमहाद्वीप बीचमा अवस्थित भन्ने अर्थ त्यसले लगाउँछ मनुस्मृतिले। महाभारतमा पनि मध्यदेश भनिएको छ, तर त्यो देश होइन, संस्कृतमा भनिएको त्यो मध्यदेश हो। संस्कृतमा मधेसलाई मध्यदेश भनेर भनिन्छ। त्यो देश नभएर भूभाग थियो। संस्कृतमा मध्यदेश र भगवान गौतम बुद्धले बोल्नुभएको भाषा पाली भाषामा मध्यम देश भनेर भनिन्थ्यो। म पाली भाषाको पनि अहिले अध्ययन गरिरहेको छु। अस्ति भर्खरै 4 कक्षाको परीक्षा दिएर पास गरेँ। अहिले बौद्ध दर्शनकै विद्यावारिधिको विद्यार्थी पनि हुँ। सँगसँगै 4 कक्षा पनि यो पनि गइरहेको छ। र पाली भाषाका विद्वानहरू इन्डियामा पनि धेरै हुनुहुन्छ, उहाँहरूसँग बुझ्नुहोला। मझिम देश पाली भाषामा भनिन्छ। त्यो मझिम देश भनेर त्यति बेला गौतम बुद्धको पालामा पनि ब्रह्मपुत्रदेखि यो इन्डियाको लोल्यान्ड जति छ, नेपालको लोल्यान्ड, यसलाई मधेस मझिम देश भनेर भनिएको छ। त्यो कुनै स्वतन्त्र देश चाहिँ थिएन। यो मझिम देश र मध्यदेश अथवा मधेस संसारको अरू देशमा पनि छन्, अमेरिकामा पनि छन्। महाभारतमा पश्चिमी सिमाना कुरुक्षेत्रदेखि प्रयागसम्म सुरुमा र पछि विस्तार हुँदै हुँदै ब्रह्मपुत्र नदीसम्मको विशेष प्रकृतिको भूभागलाई मधेस भनेर भनिएको हो। महाभारतमा पनि, ललित विस्तरमा, विनय पिटकमा पनि भनिएको छ। यो प्रकृतिको मध्यदेश संस्कृतको वा पाली भाषाको मध्यम देश विश्वको अरू देशहरूमा पनि छन्। मैले अघि भने यसलाई हिमनल भने जस्तो हो। अब तपाईँले भनेको अहिले जस्तो नेपालको मधेस पनि भन्न खोज्नु भएको स्वतन्त्र देश भन्ने अर्थमा मधेस हो त? के ब्रह्मपुत्रसम्म मधेस स्वतन्त्र नै देश भन्नुभएको हो त? महाभारत र ललित विस्तर अनि विनय पिटक ग्रन्थहरूले पनि मनुस्मृति, बृहत विष्णु पुराण, शक्ति सङ्गम तन्त्र लगायतका ग्रन्थहरूमा समेत हिमालयदेखि विन्ध्य पर्वतसम्म फैलिएको उल्लेख गरिएको छ मझिम देश वा मध्य देश। पृथ्वीनारायण शाहका पालामा र त्यस पूर्व पनि प्रशासनिक कामका लागि मधेस बन्दोबस्त अड्डा। अब हेर्नुहोस्, पृथ्वीनारायण शाहका पालामा, जबकि त्योभन्दा पछि सुगौली सन्धि भएको हो, त्यति बेला पृथ्वीनारायण शाहले मधेस भन्ने शब्दहरू राखेर त्यति बेलाका विधि विधानहरू बनाउनु भएको छ र मधेस बन्दोबस्त अड्डा भन्ने नै उहाँले राख्नु भएको थियो। र मधेस रिपोर्ट निक्सारी जस्ता कार्यालयहरू थिए, त्यस्ता कार्यालयहरू अस्तित्वमा थिए। यसको अर्थ कार्यालय भनेको देश हो कि एउटा देशभित्रको कुनै प्रशासनिक निकाय, अङ्ग, भाग हो? अब कसरी हुन्छ? शान्ति तथा मैत्री सन्धिको धारा 8 लागू भएपछि हजुरले भने जस्तो यस्तो हुने सम्भावना कुनै छैन। यहाँले अध्ययन बिना बोल्नुभयो। बरु मधेस भनेर ब्रह्मपुत्र लगायत टिस्टादेखि काङ्गडासम्मका पूर्ववत नेपाल र नेपालभित्रैको मधेस पहिला जस्तो थियो त्यस्तै टिस्टा काङ्गडा एक देश हुनेछ। बरु प्रमाण र तथ्यहरूले यसै भन्छन्। डाक्टर साहब, अहिलेलाई यति नै। विस्तृतमा हजुरले यस विषयमा थप अध्ययन गर्ने समय भयो भने छलफल गरौँला। म हजुरलाई एकदम सम्मान गर्छु, तर यस्तो अवस्थामा भ्रम छर्ने र धमिलो पानीमा माछा मार्ने कामहरू बन्द गरौँ।